नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले संसदको हिउँदे अधिवेशन बोलाउने तयारी अझै सुरु गरेको छैन। बर्खे अधिवेशन भदौ 31मा सकिएको थियो। 3 महिना बितिसक्दा पनि संसदको हिउँदे अधिवेशन सुरु हुन नसकेको हो। हुन त यसअघिका वर्षहरूमा पनि पुष महिनाभित्र हिउँदे अधिवेशन बोलाउने चलन थियो। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारले अधिवेशन धकेल्न लागेको आरोप लगाएको छ। केही दिन पहिले काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले समयमा नै प्रतिनिधि सभाको अधिवेशन आह्वान नगरे विशेष अधिवेशनको माग गर्ने बताउनु भएको थियो। सरकारले तत्काल प्रतिनिधि सभाको अधिवेशन आह्वान नगर्ने सूचना आफूले पाएको प्रचण्डको दावी थियो।
यो सरकारले प्रतिनिधि सभा सकेसम्म धकेल्न बल गर्दैछ भन्ने हामीलाई सूचना प्राप्त छ। हामीले जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर सङ्घर्षको सुरुवात सदनबाट गरिनेछ। एजेन्डा सेट चाहिँ सदनबाट गरिनेछ र ती एजेन्डाको आधारमा सडकमा लाखौं जनतासँग मिलेर प्रतिक्रियावादीहरूका तमाम षड्यन्त्रहरूलाई चकनाचुर पार्न सक्ने तागत हामीसँग छ।
यता सत्तारूढ दलका नेताहरूले संसदको अधिवेशनलाई धकेल्न लागि भन्ने प्रतिपक्षीको टिप्पणीलाई खण्डन गरेका छन्। हिउँदे अधिवेशन बोलाउने विषयलाई अनावश्यक हल्ला भन्दै उनीहरूले टिप्पणी गरेका हुन्। नेकपा एमालेकी नेत्री भगवती नेउपानेले हिउँदे अधिवेशन ढिला भएको भन्नु प्रचार मात्र भएको बताउनुहुन्छ। अधिवेशन पुसको अन्तिममा सुरु हुने विगतको अभ्यास भएको टिप्पणी उहाँको छ।
हिउँदे अधिवेशन पुसको अन्तिममा सुरु हुने विगतका पनि त्यो अभ्यास छ। त्यसैले यो ढिलो भयो भनेर बाहिर चाहिँ प्रचार गर्न खोजिया छ नि, अधिवेशन किन नबोलाएको सरकारले भन्न खोजिया छ नि, विगत भन्दा फरक भनेर भन्ने ढङ्गले कहिले प्राय सधैँ चाहिँ पुसको अन्तिम हप्तातिर बोलाउने चलन हुन्छ हिउँदे अधिवेशन। त्यसैले यो ढिला भएको भन्ने कुरा चाहिँ त्यस्तो होइन।
संसद सचिवालयले हिउँदे अधिवेशन बोलाउने विषयमा अहिलेसम्म कुनै औपचारिक जानकारी नपाएको जनाएको छ। संसदको हिउँदे अधिवेशन बोलाउने बारे संसद सचिवालयलाई के जानकारी छ भन्ने हाम्रो प्रश्नमा संघीय संसदका सहायक प्रवक्ता अनन्त प्रसाद कोइरालाले अहिलेसम्म कुनै औपचारिक सूचना नआएको र छलफल नभएको बताउनुहुन्छ। पुसको तेस्रो हप्तासम्म बैठक आह्वान हुनुपर्ने आफूहरूको बुझाइरहेको भनाई उहाँको छ।
अब कानुनी प्रावधान अनुसार 6 महिनाभन्दा बढी ग्याप नहुने अवस्था हो। त्यसले गर्दाखेरि भदौको 31 गते हाम्रो अधिवेशन अन्त्य भएको हो। अब अनौपचारिक हाम्रो अनुसार पौषको तेस्रो हप्तासम्ममा अधिवेशन आह्वान हुनुपर्ने भन्ने हाम्रो बुझाइ हो, तर औपचारिक त्यस्तो छलफलहरू र त्यस्तो सूचनाहरू चाहिँ केही आएको छैन।
सहायक प्रवक्ता कोइरालाले हिउँदे अधिवेशन विधेयक अधिवेशन भएकाले केही सरकारी महत्वपूर्ण विधेयक समितिमा छलफलको क्रममा रहेको र केही पास भइसकेको अवस्थामा अब अधिवेशन आह्वान हुनुपर्नेमा जोड़ दिनुहुन्छ।
सामान्यतया यो हिउँदे अधिवेशनलाई हामीले विधेयक अधिवेशनमा लिन्छौँ र केही सरकारी महत्त्वपूर्ण विधेयकहरू पनि अब समितिहरूमा छलफलको क्रममा रहेको, केही पास भइसकेको अवस्थामा अब अधिवेशन आह्वान चाहिँ हुनुपर्ने हुन्छ र हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भनौँ अथवा हाम्रो बुझाइ पनि पौषको दोस्रो हप्तासम्ममा आह्वान होला भन्ने हो, नभए पनि तेस्रो हप्तासम्ममा चाहिँ आह्वान हुन्छ कि अहिले हामीले आशा त्यति राख्न सकिन्छ।
संसदको बर्खे अधिवेशन 3 महिना अघि टुङ्गिएको थियो। हिउँदे अधिवेशन प्राय कानून बनाउने काममा केन्द्रित हुन्छ। सरकारले अधिवेशन बोलाए पनि संसदलाई दिने बिजनेसका विषयमा भने अन्यलता देखा परेको छ। संसदीय समितिबाट संसदमा लैजाने विधेयक तयार पारिएको छैन। पहिला 15 पुसभित्र अधिवेशन बोलाउने भनिए पनि संसदलाई दिने बिजनेस कम हुन सक्ने भएपछि अधिवेशन बोलाउने समय केही दिन पर धकेलिन लागेको बताइएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।